नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मेची महाकाली राष्ट्रिय उद्धार यात्रा अन्तर्गत तनहुँबाट 6 जना सडक आश्रित मानवहरूको उद्धार। रोजगारी र व्यापार व्यवसायको सिलसिलामा तराईका विभिन्न स्थानबाट तनहुँ आएका नागरिकले उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिएर दमौलीमा मनाए छठ पर्व। हिउँदमा पनि पानी परेपछि तनहुँको आँबुखैरेनी गाउँपालिका–४ स्थित मर्स्याङ्दी जलविद्युत केन्द्रले पूर्ण क्षमतामा बिजुली उत्पादन र तनहुँको व्यास नगरपालिकाले प्रयोगमा प्रतिबन्धित गरिएका 393 किलोग्राम प्लास्टिक झोला बरामद। अब समाचार विस्तारमा। मेची महाकाली राष्ट्रिय उद्धार यात्रा अन्तर्गत तनहुँबाट 6 जना सडक आश्रित मानवहरूको उद्धार गरिएको छ। मेची महाकाली राष्ट्रिय उद्धार यात्राका क्रममा बिहिबार तनहुँको शुक्ला गण्डकी नगरपालिकाबाट 3 जना र व्यास नगरपालिकाबाट 3 जना गरी 6 जना सहयोगापेक्षी सडक आश्रित मानवहरू उद्धार गरिएको मानव सेवा आश्रमका बोर्ड सदस्य हुमनाथ पौडेलले जानकारी दिएका छन्।
मानव सेवा आश्रमले र आनी छेङ डोल्मा फाउन्डेसनको सहकार्यमा हामी असोज 26 गतेदेखि राष्ट्रिय मेची महाकाली उद्धार अभियान सेवा गऱ्यौँ, सुरुवात गऱ्यौँ। यो पटकको चाडपर्वमा कसैले बस्न नपरोस् सडकका पेटीमा भन्ने मूल नाराका साथ मानव सेवा आश्रम र आनी छेङ डोल्मा फाउन्डेसनको सहकार्यमा सेवा सुरुवात भई आजको दिनसम्म आउँदै गर्दा 183 जनाको उद्धार भएको छ। र आज हामी अहिले यति बेला तनहुँ आइपुगेका छौँ र तनहुँबाट चाहिँ हामीले 6 जना सहयोगापेक्षी बेसहारा अशक्त असहाय अनाथ अभिभावकविहीन आमा बुवाहरूको उद्धार गर्न हामी सेवा गर्ने अवसर जुटाएका छौँ। 5 जना बुवा हुनुहुन्छ, 1 जना आमा हुनुहुन्छ। यो हाम्रो यात्रा चाहिँ मेचीदेखि महाकालीसम्म रहनुभएका सम्पूर्ण सहयोगापेक्षी आमा बुवाहरूको जीवन रक्षाको लागि, उहाँहरूको उद्धारको लागि यति बेला सेवा कार्य अगाडि बढिरहेको छ। र हामीले उद्धार सेवा अगाडि बढाए सँगसँगै केही आमा बुवाको पारिवारिक पुनर्मिलनलाई नै हामीले अगाडि बढाइरहेका छौँ र अहिले हाम्रो केही टिम त्यता पनि लाग्नु भएको छ। र यो सेवा हामीले आज हामी गोर्खा गएर बस्नेछौँ। हाम्रो टिम बिहान पोखराबाट गोर्खाको यात्रा अगाडि बढाउँदै जाँदा अहिले तनहुँमा यो भेटिनुभएका आमा बुवाहरूको सेवामा छौँ र अब हामी गोर्खा जानेछौँ र भोलि गोर्खाबाट सेवालाई लाँदै काठमाडौँ गएर हामीले यो कार्यक्रम मङ्सिर 3 गते चाहिँ हामीले यो कार्यक्रम समापन गर्ने तयारीका साथ अहिले यति बेला यो यात्रालाई अगाडि बढाइरहेको कुरा म जानकारी गराउन चाहन्छु। अहिले यो हामीले तनहुँबाट उद्धार गरिएका सहयोगापेक्षी आमा बुवाहरूको चाहिँ हामीले पोखरा, हाम्रो मानव सेवा आश्रम शाखा कार्यालय पोखरामा हाम्रो ब्रान्च रहेको छ, शाखा कार्यालय रहेको छ, उहाँहरूको व्यवस्थापन हामीले पोखरामा गर्नेछौँ।
तनहुँमा विभिन्न स्थानबाट उद्धार गरिएका 5 जना पुरुष र 1 जना महिलालाई मानव सेवा आश्रम कास्की हेम्जा सेवा केन्द्रमा संरक्षणका लागि लगिएको छ। यो पटकको चाडपर्वमा कसैले बस्न नपरोस् सडक पेटीमा भन्ने मूल नाराका साथ मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनको संयुक्त आयोजनामा उद्धार यात्रा सुरु भएको हो। असोज 28 गतेबाट झापाको मेची नगरदेखि सुरु भएको यात्रा 25औं दिन तनहुँको दमोली बजारसम्म आइपुग्दा 183 जना सडक आश्रित मानवहरूको उद्धार गरिएको मानव सेवा आश्रमका संस्थापक केन्द्रीय अध्यक्ष रामजी अधिकारीले जानकारी दिए। उद्धार गरिएका 140 जना पुरुष र 43 जना महिलाको संख्या मध्ये 5 बालिका र 4 बालक पनि रहेका छन्। राष्ट्रिय उद्धार टोली बिहिबार पोखरा हुँदै तनहुँका सडक पेटी तथा सार्वजनिक स्थानमा रहेका सहयोगापेक्षी मानवहरूको उद्धार सेवामा खटिएको हो। साथै मेची महाकाली राष्ट्रिय उद्धार टोली शुक्रबार गोर्खा हुँदै धादिङका विभिन्न स्थानमा रहेका सडक आश्रित मानवहरूको उद्धार सेवामा खटिनेछ। मानव सेवा आश्रमले सातै प्रदेशका 19वटा जिल्लामा 24वटा सेवा केन्द्र सञ्चालनमा ल्याई सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार, उपचार, संरक्षण तथा पारिवारिक पुनर्मिलन गराउँदै 12 वर्षदेखि मानवीय प्रवर्धनमा अग्रणी भूमिका खेल्दै आएको गैर नाफामूलक सामाजिक संस्था हो। यस वर्षको मेची महाकाली राष्ट्रिय उद्धार यात्राले मानव सेवा आश्रम 82 सालभित्र सडक आश्रित मानव मुक्त राष्ट्र निर्माण गर्ने लक्ष्यलाई सघाउ पुर्याउने विश्वास रहेको छ। जसका कोही हुँदैनन्, जसको कोही हुँदैनन्, उनैको सेवामा समर्पित मानव सेवा आश्रमले गर्न लागेको यस उद्धार यात्राले अवश्य पनि सडक आश्रित मानवहरूका विषयमा सरकारवाला र सरकारी निकायलाई थप जिम्मेवार बनाउन र खबरदारी गर्न मद्दत गर्नेछ। तनहुँमा पनि छठ पर्व मनाइएको छ। रोजगारी र व्यापार व्यवसायको सिलसिलामा तराईका विभिन्न स्थानबाट तनहुँ आएका नागरिकले सदरमुकाम दमौली स्थित मादी नदी किनारमा जम्मा भएर छठ पर्व मनाएका हुन्। व्रतालुहरूले जिल्लाका विभिन्न नदी किनारमा पुगी छठी माताको विधिपूर्वक आराधना गरेका छन्। उनीहरूले बिहिबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएका हुन्। उदाउँदो सूर्यलाई अर्घ दिएपछि आफ्नो निवास फर्किएर पुनः शुक्रबार बिहान सबेरै घाटमा जम्मा भई उदाउँदो सूर्यलाई अर्घ दिँदै विधिवत रूपमा यो पर्वको समापन गर्ने तयारी रहेको व्रतालु एवं सुरेश मिष्टान्न भण्डारका सञ्चालक सुरेश शाहले बताएका छन्। 3 दिन चोखो भएर पवित्र रूपले नदी किनारमा आएर उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ मनाएको उनले बताएका छन्।
यो छठ पूजा हाम्रो यो 3 दिनको हुन्छ, 3 दिनको हुन्छ। अब पहिला दिन खिर रोटी खाएर उपवास बसिन्छ, त्यहाँदेखि आज बसिन्छ, भोलि बिहान अर्घ दिएर अनि बल्ल समापन हुन्छ।
अस्ताउँदो सूर्यलाई अर्घ दिनका लागि मादी नदी जाँदै गरेका रुदल शाहले छठ निकै महत्वपूर्ण पर्व रहेको बताए। छठको व्रत बस्दा कष्टहरण हुने, सुख शान्तिको लागि विशेष महत्व रहेको शाहको भनाइ छ।
छठ मान्ने एउटा धार्मिक स्थल हो। यो परम्परादेखि मान्दै आएको हो। यो छठ भनेको, छठको पर्व भनेको यो सुख समृद्धिको लागि हो। यो 4 दिनको व्रत हुन्छ। 4 दिनको व्रतमा आज चाहिँ बेलुकाको सूर्य अस्त देखाउने हो। भोलि बिहान बिहान सूर्य उग्दै अस्त देखाएर अनि छठको पूजा गर्ने व्रत बस्नेहरू बल्ल चाहिँ जाने। बस्दाखेरि फलिफाप घरको सुख शान्ति, छोराछोरीको सुख शान्तिको लागि हो, आफ्नो परिवारको सुख शान्तिको लागि हो, दुख बिरामीको भयो भने त्यसको कष्ट माग पुरा गरेर पुरा हुनेको लागि।
तनहुँमा 2 दशकदेखि छठ मनाउन थालिएको हो। यद्यपि सामूहिक रूपमा छठ पर्व मान्न थालिएको धेरै भएको छैन। उदाउँदो र अस्ताउँदो सूर्यको उपासना गरी मनाइने यो पर्वमा व्रतालु महिला पुरुषले चोखो नितो बसेर पूजा आजा गरेमा पारिवारिक सुख समृद्धि र रोग व्याधिबाट मुक्त पाइने धार्मिक विश्वास रहेको छ। शुक्रबार बिहानको उदाउँदो सूर्यलाई अर्घ दिएपछि यस वर्षको छठ पर्व विधिवत रूपमा समापन हुने बताइएको छ। हिउँदमा पनि पानी परेपछि तनहुँको आँबुखैरेनी गाउँपालिका–४ स्थित मर्स्याङ्दी जलविद्युत केन्द्रले पूर्ण क्षमतामा विद्युत उत्पादन गरिरहेको छ। हाल घट्ने समय भए पनि पानी प्रशस्त परेपछि उत्पादनमा असर नपरेको केन्द्रले जनाएको छ। पानी कम पर्ने समय असोजमा अविरल भारी वर्षा भएको र कार्तिकमा समेत हाल मुसलधारे वर्षा भएपछि पूर्ण क्षमतामै बिजुली उत्पादन भइरहेको केन्द्रका प्रमुख इन्जिनियर पशुपति गौतमले जानकारी दिएका छन्। नदीमा पानीको बहाव बढेपछि कार्तिकमा समेत पूर्ण क्षमता 69 मेगावाट विद्युत उत्पादन भइरहेको गौतमले बताएका छन्। गौतमले अहिले पानी प्रशस्त परेकाले अझै एक महिनासम्म पूर्ण क्षमतामै उत्पादन हुने सम्भावना देखिएको बताएका छन्। गत वर्ष सुक्खायाममा हिउँ कम पग्लने र नदीमा मिसिएका खोला खोल्सी र झरनाको पानी कम हुँदा घटेर 30 मेगावाट विद्युत उत्पादन भएकोमा हाल पूर्ण क्षमतामा उत्पादन भएको गौतमले बताएका छन्। तीनवटा युनिटबाट 23-23 मेगावाटका दरले पूर्ण क्षमता अनुरूपको 69 मेगावाट विद्युत उत्पादन भइरहेको उनले जानकारी दिएका छन्। मर्स्याङ्दी हिमालबाट बगेर आएको नदी हो। गर्मी मौसममा तापक्रम बढ्दै जाँदा हिउँ धेरै पग्लने र वर्षा धेरै हुँदा यसका सहायक नदी खोलामा पानीको बहाव बढेसँगै विद्युत उत्पादन पनि बढ्ने गरेको केन्द्रले जनाएको छ। यस केन्द्रबाट उत्पादित विद्युत चितवनको भरतपुरबाट काठमाडौँको स्टेशन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। केन्द्रका अनुसार धेरै बाढी आएको बेला गेग्रान थेग्राउने र काठ दाउरा निकाल्न मिल्ने गरी दुईवटा फ्ल्याट गेट रहेको हाल पूर्ण क्षमतामा नै उत्पादन भइरहेको छ। गर्मी मौसममा तापक्रम बढ्दै जाँदा हिउँ पनि बढी पग्लने र वर्षा धेरै हुँदा नदीमा मिसिने अन्य खोला नालाहरू पानी धेरै हुने भएकाले नदीमा पानीको बहाव बढ्दा उत्पादन बढेको केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सुक्खा याममा भने हिउँ कम पग्लने र नदीमा मिसिएका खोला खोल्सी र झरनाको पानी कम हुने भएकाले पानीको बहाव थोरै हुने हुँदा विद्युत उत्पादन गर्छ। तनहुँको व्यास नगरपालिकाले प्रयोगमा प्रतिबन्धित गरिएका 393 किलोग्राम प्लास्टिक झोला बरामद गरेको छ। पर्यावरणीय प्रभावलाई मध्यनजर गर्दै प्रतिबन्ध गरिएका प्लास्टिकका झोलाको प्रयोग गरेको पाइएकाले बरामद गरिएको हो। नगरपालिकाले बजार क्षेत्रमा अनुगमन कार्यलाई तीव्र बनाएको छ। अनुगमनका क्रममा प्लास्टिकको झोला प्रयोग भएको पाइएपछि बरामद गरिएको नगरपालिकाले जनाएको छ। अनुगमनको क्रममा महाकाली जनरल स्टोर्सबाट 129 केजी, सूर्य प्लास्टिक पसलबाट 123 केजी, ज्ञानमाला भाँडा प्लास्टिक पसलबाट 135 केजी, 4 केजी र श्रेष्ठी प्लास्टिक उद्योगबाट 1 केजी बरामद गरिएको हो। नगरपालिकाले प्लास्टिक झोलाको प्रयोग नगर्ने जनचेतना फैलाउन विभिन्न कार्यक्रम गर्दै आएको प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरीले जानकारी दिएका छन्। बजार क्षेत्रमा अझै पनि प्रतिबन्ध गरिएका प्लास्टिकका झोला प्रयोग भइरहेको पाइएकाले अनुगमन कार्यलाई कडाई गरिएको छ, उनले भनेका छन्। नगरपालिकाले प्लास्टिक झोलाको प्रयोगलाई पूर्ण रूपमा रोक लगाउने योजना बनाएको छ। पर्यावरण संरक्षणका लागि गरिएको यो कदमले नगरवासीहरूलाई जागरुक बनाउँदै प्लास्टिक मुक्त नगर बनाउने अभियानमा रहेको हुँदा आम नगरवासीले सहयोग गर्नुपर्ने नगर प्रमुख वैकुण्ठ नेउपानेले बताए। विमानस्थल सञ्चालनमा आएको करिब 2 वर्षको अवधिमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार दोस्रो पटक अन्तर्राष्ट्रिय उडान भएको छ। चीनको सचुवान एयरलाइन्सले गत वर्षको असारमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय उडान गरेको थियो। त्यसको 17 महिनापछि बिहिबार सचुवानले नै पोखरामा दोस्रो अन्तर्राष्ट्रिय उडान गरेको हो। बिहिबार चीनको कुनमिङ विमानस्थलबाट 134 यात्रु लिएर आएको सिचुवान एयरलाइन्सको एयरबस 319 चार्टर विमान पोखरामा दिउँसो 2:40 अवतरण भएको थियो। उक्त विमानमा पोखरामा हुन लागेको तेस्रो पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगिताका लागि चिनिया खेलाडी, दर्शक र अन्य प्रतिनिधिहरू आएका हुन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 1 जनवरी 2023बाट सञ्चालनमा आएको थियो। त्यसयता आन्तरिक उडान निरन्तर भइरहे पनि अन्तर्राष्ट्रिय उडान भने यो बल्ल दोस्रो पटक मात्र हो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मेची–महाकाली राष्ट्रिय उद्धार यात्रा अन्तर्गत तनहुँबाट 6 जना सडक आश्रित मानवहरूको उद्धार। रोजगारी र व्यापार व्यवसायको सिलसिलामा तराईका विभिन्न स्थानबाट तनहुँ आएका नागरिकले उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिएर दमौलीमा मनाए छठ पर्व। हिउँदमा पनि पानी परेपछि तनहुँको आँबुखैरेनी गाउँपालिका 4 स्थित मर्स्याङ्दी जलविद्युत केन्द्रले पूर्ण क्षमतामा बिजुली उत्पादन र तनहुँको व्यास नगरपालिकाले प्रयोगमा प्रतिबन्धित गरिएका 393 किलोग्राम प्लास्टिक झोला बरामद। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।